सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र समाचारको साङ्केतिकरणमा रति बस्नेत। सुरुमा प्रमुख समाचार। प्रतिपक्षको अवरोधपछि भोलि बस्ने गरी प्रतिनिधि सभाको आजको बैठक स्थगित। भोलिको बैठकमा नीति तथा कार्यक्रममाथि राखिएका संशोधन प्रस्तावमाथि छलफल हुने। दुई दिन सार्वजनिक बिदासँगै विद्यालयमा नयाँ कार्यतालिका लागू। अब सोमबारदेखि शुक्रबारसम्म पूर्ण पठन पाठन हुने। हिउँदे र बर्खे बिदा 30 दिनमा सीमित। लुम्बिनी प्रदेशमा मन्त्रालयको संख्या घटाउने तयारी, चालु खर्च घट्ने, प्रशासनिक चुस्तता र कार्य सम्पादन प्रभावकारी बन्ने अपेक्षा। कैलालीको सेती प्रादेशिक अस्पतालमा बिरामीको चाप बढ्दै जाँदा सेवा प्रवाहमा समस्या, शैय्या थपिए पनि सेवा सुविधा सुधार हुन सकेन। र कञ्चनपुरमा कृषकले गहुँ बिक्री गर्न नमान्दा खाद्य कम्पनीले खरिद गर्न सकेन, सरकारले तोकेको मूल्य कम भएको किसानको गुनासो। समाचार अब विस्तारमा। प्रतिनिधि सभाको आजको बैठक प्रतिपक्षीहरूको विरोधका कारण स्थगित भएको छ। भोलि बिहान 11 बजे बस्ने गरी बैठक स्थगित गरिएको हो। आजको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथि सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ प्रधानमन्त्रीले दिने कार्यसूची थियो। तर ढिला गरी प्रधानमन्त्री बैठकमा आउन नसकेको सूचना आएपछि संसदमा विपक्षीहरूले विरोध गर्न थालेका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस लगायत एमाले, नेकपा, श्रम संस्कृति पार्टी र राप्रपाका सांसदहरूले प्रधानमन्त्री संसदमा उपस्थित भएपछि मात्र बैठक अघि बढाउने भन्दै उठेर विरोध गरिरहे। सभामुख डीपी अर्यालले पटक पटक सांसदहरूलाई बैठक सञ्चालन गर्न आग्रह गरे पनि विपक्षीहरूले अडान छोडेनन् र बैठक दुई पटकसम्म स्थगित भयो। बैठक सञ्चालन गर्ने विषयमा विभिन्न दलका नेताहरूसँग सभामुखले चलाएको छलफल पनि निष्कर्षमा पुगेन। तेस्रो पटक बसेको बैठकमा पनि अवरोध कायम भएपछि सभामुख अर्यालले आजको कार्यसूचीमा रहेका विषयहरू सबै हटाएर भोलिका लागि सरेको जानकारी दिनुभयो। भोलि बिहान 11 बजे बस्ने संसदको बैठकमा सांसदहरूले सरकारको नीति तथा कार्यक्रममाथि राखेका संशोधन प्रस्तावमाथि छलफल हुने र प्रधानमन्त्रीले संसदमा उठेका विषयको जवाब समेत दिनुहुने कार्यक्रम रहेको सभामुखले जानकारी दिनुभएको छ। हिजो शनिबार र आइतबारका दिन दुई दिन सार्वजनिक बिदा हुन थालेपछि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालयका लागि नयाँ कार्यतालिका निर्धारण गरेको छ। मन्त्रालय अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले शैक्षिक संस्थाहरूलाई पठन पाठनमा स्वीकृति पाठ्यक्रमको तोके अनुसार कार्यघण्टालाई मिलाएर कार्यान्वयन गर्न निर्देशन दिएको हो। मन्त्रिपरिषदको गएको चैत 22 गतेको निर्णय अनुसार शैक्षिक सत्र 2083मा विद्यालयमा पनि हप्ताको 2 दिन बिदा दिने निर्णय भएको थियो। यो निर्णय कार्यान्वयनका लागि मन्त्रालयले नयाँ कार्यतालिका बनाउन शैक्षिक संस्थाहरूलाई आग्रह गरेको हो। यो परिपत्र शिक्षा विकास तथा समन्वय इकाइ, सबै पालिका र विद्यालयहरूलाई पठाइएको छ। परिपत्र अनुसार अब पठन पाठनलाई प्रभावकारी बनाउन हरेक दिन 15 मिनट प्रार्थना समय र 30 मिनट खाजा समयको व्यवस्थापन गर्नुपर्नेछ। हिउँदे र बर्खे बिदाको अवधि साबिकको 45 दिनबाट घटाएर 30 दिन कायम गरिएको छ। लुम्बिनी प्रदेशमा मन्त्रालयको संख्या घटाउने तयारी अघि बढेको छ। मुख्यमन्त्री चेतनारायण आचार्यले आगामी साउन 1 गतेदेखि लागू हुने गरी मन्त्रालयको संख्या घटाउने गरी तयारी भइरहेको बताउनुभयो। प्रदेश विकास समस्या समाधान समितिको बैठकमा मुख्यमन्त्री आचार्यले नीति तथा कार्यक्रममा समावेश गरेर मन्त्रालयको संख्या घटाउने प्रक्रिया अघि बढाइने जानकारी दिनुभएको हो। उहाँले असार 15 गतेदेखि 20 गतेभित्र मन्त्रालय मातहतका निर्देशनालय तथा कार्यालयहरूको समायोजन प्रक्रिया टुङ्ग्याउन साउन 1 गते।
टुङ्ग्याएर साउन 1 गतेदेखि नयाँ संरचना अनुसार काम अघि बढाइने बताउनु भएको छ। प्रदेशमा अहिले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित 12वटा मन्त्रालय रहेका छन्। चालु खर्च घटाउने, प्रशासनिक संरचना चुस्त बनाउने र कार्य सम्पादन प्रभावकारी बनाउने उद्देश्यले सरकारले यो कामलाई अघि बढाएको उहाँको भनाइ छ। त्यसैगरी मुख्यमन्त्री आचार्यले यातायात क्षेत्रको सेवा प्रवाहलाई सहज, चुस्त र सबैको पहुँचमा पुर्याउन जिल्लामा रहेका घरेलु कार्यालयबाट सेवा प्रवाहको प्रक्रिया अगाडि बढाउने गरी प्रस्ताव तयार पार्न समेत निर्देशन दिनुभएको छ। लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा कृषि क्षेत्रलाई प्राथमिकतामा राख्ने तयारी गरेको छ। कृषि क्षेत्र सुधारका लागि नयाँ नीति, ऐन तथा दीर्घकालीन रणनीतिमा जोड दिइएको छ।
कृषि क्षेत्रमा युवाको आकर्षण बढाउन, स्थानीय उत्पादन वृद्धि गर्न तथा कृषि उद्यमशीलताको विकास मार्फत रोजगारी सिर्जना र आत्मनिर्भरता बढाउने गरी आगामी वर्षको नीति तथा कार्यक्रम तयार पार्न थालिएको छ। कृषि क्षेत्रको दीर्घकालीन विकासका लागि 15 वर्षे रणनैतिक योजना तयार भइसकेको र अब कृषि विकास ऐन निर्माणलाई प्राथमिकतामा राखिएको हो। जनप्रतिनिधि तथा सरकारवालाहरूले अघिल्ला वर्ष पनि नीतिगत रूपमा कृषि क्षेत्रलाई प्राथमिकतामा राखिएको भए पनि व्यवहारमा कृषि बजेट वर्षेनी घट्दै गएको भन्दै चिन्ता व्यक्त गरेका छन्। कृषि क्षेत्रको दिगो विकासका लागि पर्याप्त बजेट सुनिश्चित गर्नुपर्नेमा जोड दिइएको हो।
पहिला चाहिँ 28 अर्ब हुँदाखेरि पनि हामीलाई करिब करिब 5 अर्ब जति पैसा आउँथ्यो भने 39 अर्ब हुँदाखेरि झन् बन्न पर्नेको हिसाबमा चाहिँ 1 अर्बको आसपासमा चाहिँ कृषिमा चाहिँ बजेट विनियोजन भएको स्थिति चाहिँ छ।
लुम्बिनी प्रदेशसभा अन्तर्गतको कृषि वन तथा वातावरण समितिका सभापति विश्वप्रेम पाठकको अध्यक्षता तथा कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थीको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा प्रदेशमा कृषि कर्जाको अवस्था तथा प्रादेशिक प्राथमिकताका बारेमा समेत छलफल भएको छ। प्रदेश सरकारले आगामी वर्षका लागि सिँचाइ सहितको कृषि विकास, एकीकृत कृषि तथा सिँचाइ कार्यक्रम, बगैँचा सुदृढीकरण तथा नयाँ बगैँचा स्थापना कार्यक्रमलाई प्राथमिकतामा राख्ने जनाएको छ। साथै हुलाकी मार्ग लक्षित व्यवसाय कृषि, पशुपक्षी तथा मत्स्य उत्पादन कार्यक्रम सञ्चालन गरिने भएको छ।
प्रचुर चाहिँ सम्भावनाहरू छन् पशुपन्छीजन्य उत्पादनका, दुध उत्पादनको प्रचुर सम्भावना छ। हाम्रो चाहिँ देशैभरिमा भएको दोस्रो ब्लक भैँसीको चाहिँ हाम्रै कहाँ छ, करिब 7-7.5 लाख भैँसी छ। त्यसमा पनि तराईको उर्वर भूमिमै 5.5 लाख भैँसी छ। त्यसको उत्पादकता वृद्धि गऱ्यौँ भने देशैको लागि दुध पुग्न सक्छ।
कृषिमा आधारित उद्योग स्थापना, किसानलाई प्रत्यक्ष लाभ पुग्ने कार्यक्रम तर्जुमा तथा उत्पादनसँग बजार सुनिश्चित हुने नीति आवश्यक रहेको देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ए मनोज कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनु पर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारमा सचेत बनौं। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेशकै रेफरल अस्पतालका रूपमा रहेको सेती प्रादेशिक अस्पतालमा बिरामीको चाप दिन प्रतिदिन बढ्दै गएको छ। 125 शैय्याको स्वीकृत दरबन्दी रहेको अस्पताल अहिले 320 शैय्या मार्फत सेवा प्रवाह भइरहेको छ। जनशक्ति अभाव, शल्यक्रियामा कुर्नुपर्ने बाध्यता र भौतिक संरचनाको समस्याका बीच अस्पताल व्यवस्थापनले सेवा प्रवाहलाई निरन्तरता दिइरहेको छ।
सुदूरपश्चिम प्रदेशको सबैभन्दा ठूलो सरकारी अस्पताल सेती प्रादेशिक अस्पताल अहिले अत्याधिक बिरामीको चापका बीच सेवा प्रवाह गरिरहेको छ। 125 सयको स्वीकृत दरबन्दी रहेको अस्पतालले हाल 320 बेड सञ्चालन गरेर बिरामीको उपचार गरिरहेको हो। अस्पतालमा आवश्यक जनशक्ति अभाव हुँदा करार र ज्यालादारीमा कर्मचारी राखेर सेवा सञ्चालन गर्नु परेको अस्पताल प्रशासनले जनाएको छ। दैनिक सयौं बिरामी उपचारका लागि आउने भएकाले व्यवस्थापनमा चुनौती थपिएको छ। अस्पतालले उपलब्ध स्रोत र साधनबाट सेवा व्यवस्थापनलाई सहज बनाउने प्रयास गरिरहेको अस्पतालका प्रवक्ता डाक्टर खगेन्द्र भट्टले बताउनुभयो।
यति धेरै बेड हामीले चलाउनलाई त त्यो जनशक्तिले पुग्दैन हैन। त्यसमा चाहिँ अब अस्पताल व्यवस्थापन समितिका कर्मचारीहरू प्लस त्यसमा हामीले चाहिँ कतिपय करारमा, ज्यालादारीमा, करारमा पनि कार्यरत गराएर चाहिँ काम गरिरहेका छन्। र सँगसँगै यसमा चाहिँ एउटा ठुलो योगदान चाहिँ यो छात्रवृत्ति करार नेपाल सरकारको चाहिँ यो कोटामा काम पढ्न गएका डाक्टरहरूले 2 वर्ष काम गर्नुपर्छ, उहाँहरूले पनि ठुलो योगदान दिनुभएको छ। चाप धानिरहेको छौँ, धान्न त होइन, टाइमभित्र आएको ओपिडीमा आएको बिरामीहरूलाई चाहिँ हामीले सबैलाई हेर्छौँ। त्यो चाहिँ हामीले नसकुन्जेलसम्म हामीले त्यो उनीहरूलाई फिर्ता पठाउने भन्ने कुरा हुँदैन। अब इमर्जेन्सी त एनी टाइम 24 our service भइ नै हाल्छ। अब क्युमा भनेको जस्तो बस्नुपर्ने बाध्यता भनेको एउटा चाहिँ ओपिडीको पनि हो, चापले गर्दा अलिकति कुर्नुपर्छ होइन। दोस्रो भनेको तपाईँको जस्तो अपरेसन गर्दाखेरि चाहिँ क्यु पहिला धेरै लामो क्यु हुन्थ्यो, त्यो चाहिँ अहिले समाधान भएको छ।
सेती प्रादेशिक अस्पतालको स्तर उन्नति र भौतिक संरचना विस्तारको विषय प्रत्येक निर्वाचनमा राजनीतिक एजेन्डा बन्ने गरेको छ, तर अपेक्षा अनुसार सुधार हुन नसकेको भन्दै सेवाग्राहीहरूले गुनासो गर्दै आएका छन्। अस्पताल व्यवस्थापन समितिका अध्यक्ष बलराम भट्टले अस्पतालको स्तर उन्नतिका लागि आवश्यक पहल गरिरहेको जानकारी दिनुभयो।
पहल के रहनेछ भने यो स्तर उन्नति र यो भौतिक संरचना वृद्धि सम्बन्धी सम्पूर्ण अहिले पनि धनगढीमा जे जति पनि उम्मेदवारहरू यो उठ्नुभएको थियो, सबैको प्रमुख मुद्दा नै यो यसको चाहिने स्तर उन्नति, यसको भौतिक सुधारको थियो। र अहिलेको जितेको उम्मेदवारको पनि एउटा मुद्दा छ यो, अर्थात् कसैले अर्कोले जित्नु भएको थियो हुन्थ्यो भने पनि उहाँको एउटा बलियो मुद्दा थियो। र यसमा हामी सबभन्दा पहिला यो प्रादेशिक सरकारसँग सम्पर्क गर्नेछौँ। प्रादेशिक सरकारसँगको सम्पर्कले नभएका कुराहरूलाई केन्द्रीय सरकारमा लैजानेछौँ र केन्द्रीय सरकारबाट पहल गर्न लगाउनेछौँ।
बढ्दो बिरामी चाप र सीमित स्रोत र साधनका बीच सेती प्रादेशिक अस्पतालले सेवा धानिरहेको भए पनि दीर्घकालीन समाधानका लागि स्तर उन्नति, पर्याप्त जनशक्ति र आधुनिक पूर्वाधार अपरिहार्य देखिएको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।
सरकारले तोकेको गहुँको न्यूनतम समर्थन मूल्यमा कृषकले गहुँ बिक्री गर्न नमान्दा खाद्य कम्पनीले कृषकबाट गहुँ खरिद गर्न सकेको छैन। कञ्चनपुरको महेन्द्रनगर स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले कृषकले सरकारले तोकेको समर्थन मूल्यमा गहुँ बिक्री गर्न नमान्दा 5 वर्ष यता गहुँ खरिद गर्न नसकिएको जनाएको छ। खाद्य सुरक्षा कायम गर्न, दुर्गम क्षेत्रमा खाद्यान्न आपूर्ति गर्न तथा बजार मूल्य नियन्त्रणका लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले कृषकबाट खाद्यान्न खरिद गर्दै आएको छ। नियमित रूपमा धान खरिद भने गर्दै आएको सो कार्यालयले गहुँको समयमा भने न्यून समर्थन मूल्यका कारण कृषकबाट गहुँ खरिद गर्न नसकिएको जनाएको छ। यस वर्ष सरकारले गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 3,945 रुपियाँ निर्धारण गरेको छ। बढ्दो महँगीका बीच कृषकको मेहनतको मूल्याङ्कन नै नगरी सरकारले न्यूनतम समर्थन मूल्य तोक्दै आएपछि सरकारी निकायलाई गहुँ बिक्री गर्न नसकिएको कृषकहरूको भनाइ छ। बर्दियाको गुलरिया नगरपालिकाका किसानहरू सडक किनारामै बसेर तरबुजा बिक्री गरिरहेका छन्। बबई नदी किनारामा बगर खेती गर्दै आएका किसानहरूले उत्पादन गरेको तरबुज तयार भएपछि बिक्री बढेको हो। किसानहरूले सदरमुकाम गुलरिया तथा बाह्रबर्दिया नगरपालिका जाने सडक किनारामा बसेर तरबुजा बिक्री गर्दै आएका हुन्। गुलरिया नगरपालिका 4 का किसान रामप्रकाश थारूले करिब 35 वर्षदेखि बगरमा तरबुज खेती तथा बिक्री गर्दै आएको बताउनुभयो। उहाँले पर्याप्त स्रोत साधन र व्यवस्थित बजारको अभावका कारण सडक किनारामै बसेर बिक्री गर्नु परेको गुनासो गर्नुभएको छ। बर्दियाका पण्डितपुर, बगही, जब्दी, खुन्टीपुर, गणेशपुर र रत्नपुर लगायतका गाउँमा किसानहरू यस वर्ष बगर खेतीमा संलग्न छन्। अन्य खेतीको तुलनामा तरबुज खेतीमा बढी मुनाफा हुने भएपछि कृषकहरूको आकर्षण बढ्दै गएको उनीहरूको भनाइ छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाले गृहिणी किशोरीहरूलाई लक्षित गरी स्वरोजगारमूलक 78 दिनमा 390 घण्टाको मोन्टेसोरी तालिम सञ्चालनमा ल्याएको छ। तालिममा उपमहानगरका 28 जना 18 देखि 40 वर्ष उमेर समूहका गृहिणी किशोरी महिलाहरू सहभागी छन्।
नेपालगञ्ज उपमहानगरपालिकाले 18 देखि 40 वर्ष उमेर समूहका गृहिणी किशोरी महिलालाई 78 दिनको अर्थात् 390 घण्टाको स्वरोजगारमूलक मन्टेसोरी तालिम सञ्चालन गरेर आफू जस्ता गृहिणी महिलालाई रोजगारमा जोडेको नेपालगञ्ज 20 की दिलमाया पुनमगर बताउनुहुन्छ।
यस ट्रेनिङमा चाहिँ हामीले मन्टेसोरी विधिद्वारा कसरी चाहिँ विद्यालयमा गएर पढाउने त सानसानो बालबालिकाहरूलाई भनेर चाहिँ हामीले धेरै कुराको जानकारी लिइसकेका छौँ। यो क्राफ्टहरू बनाउने कुराहरू पनि हामीले जानकारी लिएका छौँ। अनि प्र्याक्टिकल रूपमै ल्याब कसरी गरेर त्यहाँ चाहिँ छोएरै बच्चा बच्चीलाई सिकाउन कसरी सकिन्छ भन्ने कुराको बारेमा पनि जानकारी लिएका छौँ।
नेपालगञ्ज 5 की सामना केसीले मन्टेसोरी तालिममा आएपछि व्यवस्थित कक्षा कोठा, बाल मनोभावना बुझ्ने तरिका, विद्यार्थीलाई प्रयोगात्मक तरिकाले पढाउने कला, शिक्षण सामग्री उत्पादन गर्ने तरिका लगायतका कुरा तालिममा सिक्न पाएको र तालिम अवधिमै रोजगारको अफर पनि आएको बताउनुभयो।
बच्चाहरूलाई के कसरी पढाउने, उनीहरूलाई व्यवहारिक ज्ञानहरू कुन मेथडबाट सिकाउने, जस्तो प्र्याक्टिकल हुँदो रहेछ ल्याबद्वारा सिकाइने, त्यसपछि बालगीतहरूबाट उनीहरूलाई बालगीत सुनाएर ABCD क ख पढाउने, कथा सुनाएर उनीहरूलाई कक्षामा एकदमै मनोरञ्जनात्मक तरिकाले बच्चालाई सिकाइमूलक तरिका हामीले सिक्यौँ।
नेपालगञ्ज 4 की रितिका पोखरेलले तालिममा व्यक्तित्व विकास र रोजगारीको अवसर प्राप्त भएको बताउनुभयो।
म यहाँ आएर यो तालिममा चाहिँ सहभागी हुन पाएर धेरै कुराहरू सिकेको छु। साथै साथै आफ्नो व्यक्तित्व पनि धेरै विकास भएको छ, कन्फिडेन्स लेभल पनि बढेको छ। भर्खरै मात्र म यो ट्रेनिङको कारणले गर्दाखेरि नेपालगञ्ज चाहिँ प्रतिष्ठित स्कुलमा जोइन हुन पाएको छु।
नेपालगञ्ज उपमहानगरपालिकाले क्रिस्टिना मल्टी स्किल इन्स्टिच्युट प्रालीसँग सहकार्य गर्दै आएको छ। प्रमुख प्रशिक्षक सुशीला थापाले गृहिणी महिलालाई लक्षित गरी मन्टेसोरी तालिम सञ्चालन गरिएको बताउनुभयो। तालिमको अन्तिमसम्म सबै तालिमे महिलाहरू रोजगारमा जोडिन सक्ने भएको उहाँले दावी गर्नुभयो।
मन्टेसोरी भनेको के हो भन्ने कुरा उहाँहरूलाई थाहा थिएन। यहाँ आएर चाहिँ सिक्ने मौका पाएँ भन्नुभएको छ र हामीले पनि आफ्नो अनुभवहरू दिएका छौँ, जुन आफूले चाहिँ जानेका कुराहरू नहिचकिचाइकन जहाँसम्म हामीले आफ्नो प्रयासहरू पनि दिए जस्तो लाग्छ र उहाँले सिके जस्तो पनि लाग्छ। लगभग लगभग अब उहाँहरू गएर रोजगारीमा चाहिँ जोडिन चाहिँ एकदमै सक्नुहुन्छ।
नेपालगञ्ज उपमहानगरपालिकाले क्रिस्टिना मल्टी स्किल इन्स्टिच्युट प्रालीसँग सहकार्य गर्दै सञ्चालनमा ल्याएको मन्टेसोरी तालिममा 28 जना किशोरी गृहिणी महिला सहभागी रहेका छन्। तालिम पुरा गरेसँगै उनीहरू विभिन्न विद्यालयहरूमा रोजगारीमा जोडिने भएका छन्। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। मदन भण्डारी राजमार्ग अन्तर्गत रिडी तमघास सडक खण्डको रिडी राजा सडक निर्माणको काम अन्तिम चरणमा पुगेको छ। समयमै सडक बनेपछि स्थानीय उक्त सडकमा यात्रा गर्ने यात्रु र सवारी चालक समेत खुसी देखिन्छन्।
रिडी राजा सडक खण्ड अहिले सडक विस्तार तथा मर्मत सम्भारको अन्तिम चरणमा पुगेको छ। 7 मिटर चौडाइसहितको 25 किलोमिटर सडक खण्ड कालो पत्रेको लागि 2079 फागुन 11 गते समानान्तर इलाइट जेबीले 2083 असार 25 गतेभित्र सक्ने गरी भ्याटसहित 1 अर्ब 50 करोड 48 लाखमा सम्झौता गरेको थियो। अहिलेसम्म 97% भौतिक र 95% वित्तीय प्रगति भएको मदन भण्डारी राजमार्गको कार्यालय तमघासले जनाएको छ। सडक चौडा र समयमै पक्की भएपछि साना ठुला सवारी चालकलाई धेरै सहज भएको छ। धुलो र हिलोबाट मुक्त भएको बताउनुहुन्छ सवारी चालक कृष्ण पाण्डे।
एकदम हामीलाई त पहिला धुलोले हैरान गराएको थियो यो कच्ची बाटो हुँदाखेरि। अहिले चाहिँ यो महेन्द्र राजमार्ग अन्तर्गत को यो बाटो पिच भइसकेपछि चाहिँ हामीलाई एकदम सजिलो भएछ, धुलो पनि न्यूनीकरण भइसक्यो।
सडक फराकिलो र ग्रेड मिलेसँगै दूरी समेत घटेको छ। दुर्घटनाको जोखिम कम र समय छोटो भएको बताउनुहुन्छ अर्का सवारी चालक प्रेमबहादुर पल्ली।
एकदम सहज भएछ। यसमा चाहिँ लगभग दुर्घटना चाहिँ कम हुन्छ। पहिला एकदम साँघुरो थियो, चोक चोकबाट गाडीहरू निस्कन्थे, अहिले चाहिँ एकदम ऊ भयो, क्लियर भएछ। समय त एकदम मलाई चाहिँ वीरबसदेखि रिडी झर्नलाई एक घन्टा 1.5 घन्टा लाग्थ्यो भने पर अहिले मलाई 1 घन्टामा रिडी झर्छ।
समयमै सडक कालोपत्रे भएपछि सडक आसपासका नागरिक र यात्रु पनि खुसी भएका छन्। अहिले सडक ट्राफिक क्षेत्रको काम भइरहेको छ। समयमै काम सम्पन्न हुने भए पनि बजेट अभावका कारण भुक्तानी दिन नसक्ने अवस्था रहेको मदन भण्डारी राजमार्ग कार्यालय तमघासका सूचना अधिकारी इन्जिनियर प्रभात तिवारीको भनाइ छ।
ट्राफिक सेफ्टीको कामहरू भइरहेको छ। अब निर्माण व्यवसायले पेस गरेको भुक्तानी चाहिँ हामीले दिन नसकिरहेको अवस्था छ बजेट अभावको कारण, अरू चाहिँ ठिकै छ।
रिडी राजा सडक खण्डले नागरिकको सडक यात्रामा सहजता ल्याएको छ भने यस क्षेत्रको समग्र विकासमा योगदान पुर्याउने अपेक्षा गरिएको छ। डिबी खड्का, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
पाल्पास्थित कालीगण्डकी नदी किनारामा सञ्चालन हुँदै आएका घाटहरू व्यवस्थित नहुँदा शव अन्त्येष्टि गर्न जाने नागरिकहरूले शास्ति भोग्नु परेको छ। विशेष गरी बगनासकाली गाउँपालिका 7, खानी गाउँ र तानसेन नगरपालिका 13 अन्तर्गत पर्ने रानीघाट क्षेत्रमा आवश्यक पूर्वाधार अभावले मलामी जानेदेखि शव व्यवस्थापनसम्म कठिनाई हुने गरेको स्थानीयले बताएका छन्। वर्षौंदेखि सञ्चालनमा रहेका उक्त घाटमा पहुँच मार्ग, शव दाह स्थल, विश्राम स्थल, खानेपानी, विद्युत, शौचालय लगायतका आधारभूत सुविधा नहुँदा बर्खायाममा समस्या झन विकराल बन्ने गरेको छ। कालीगण्डकीमा पानीको बहाव बढेका बेला शव नै बगाउने जोखिम समेत हुने गरेको स्थानीयको अनुभव छ। धार्मिक तथा सामाजिक दृष्टिकोणले संवेदनशील मानिने घाट क्षेत्रको संरक्षण र व्यवस्थापनमा स्थानीय तह उदासीन हुँदा नागरिकले अन्तिम संस्कार जस्तो संवेदनशील कार्यमै दुःख पाउनु परेको गुनासो बढ्दै गएको छ। शेयर बजार लगातार दोस्रो दिन पनि घटेको छ। शेयर बजार परिसूचक नेप्से 4.15 अङ्कले घटेर 2740.25 बिन्दुमा झरेको हो। आज 176वटा कम्पनीको सेयर घटेकोमा 82वटाको बढेको छ। यस्तै 12वटा कम्पनीको सेयर भने आज घटबढ भएन। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। हिजो 4 अर्ब 66 करोडको कारोबार भएकोमा आज 339वटा कम्पनीका 56,43,000 किता सेयर 2 अर्ब 80 करोड रुपियाँमा किनबेच भएका छन्। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रतिपक्षको अवरोधपछि भोलि बस्ने गरी प्रतिनिधि सभाको आजको बैठक स्थगित। भोलिको बैठकमा नीति तथा कार्यक्रममाथि राखिएका संशोधन प्रस्तावमाथि छलफल हुने। 2 दिन सार्वजनिक बिदासँगै विद्यालयमा नयाँ कार्यतालिका लागू। अब सोमबारदेखि शुक्रबार पूर्ण पठन पाठन हुने। हिउँदे र बर्खे बिदा 30 दिनमा सीमित। लुम्बिनी प्रदेशमा मन्त्रालयको संख्या घटाउने तयारी, चालु खर्च घट्ने, प्रशासनिक चुस्तता र कार्य सम्पादन प्रभावकारी बन्ने अपेक्षा। कैलालीको सेती प्रादेशिक अस्पतालमा बिरामीको चाप बढ्दै जाँदा सेवा प्रवाहमा समस्या, शैय्या थपिए पनि सेवा सुधार हुन सकेन। र कञ्चनपुरका कृषकले गहुँ बिक्री गर्न नमान्दा खाद्य कम्पनीले खरिद गर्न सकेन, सरकारले तोकेको मूल्य कम भएको किसानको गुनासो। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।